सर्वप्रथम चाहिँ अहिले जुन भिड देखिनु भएको त्यो चाहिँ एकदम न्यून भिड हो। हामीले चाहिँ मिति 2080 वैशाख 10 गतेबाट सेवाग्राहीहरूको अधिक चाप लाग्ने भएर सेवालाई चाहिँ व्यवस्थित गरौँ भनेर बिहान 8:30 बजेबाट सेवा सुरु गरिसकेका छौँ। त्यस्तै हाम्रो राजस्व समय 2 बजे बन्द हुने व्यवस्था रहेकोमा त्यसलाई पनि हामीले 5 बजेसम्म पुर्याएका छौँ। र अहिले चाहिँ लिखित हल पनि पहिले यही कार्यालयको भवनमा गर्ने गरिएको थियो भने अहिले लिखित हललाई पनि चाहिँ सारेर बुढाथोकी ड्राइभिङ सेन्टरमा हामीले लगेका छौँ। योबाट अहिले जुन देखिरहनु भएको छ यो चाहिँ अब भिड अलिकति चाप चाहिँ होला, तर पहिलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ तपाईँको 70% भिड चाहिँ हामी व्यवस्थापन गर्न सक्षम भएका छौँ। पूर्णतया बिचौलियाको अन्त्य चाहिँ भएको छैन, तर के कस्तो छ भन्दाखेरि यहाँ चाहिँ कर्मचारीहरूको नाम भजाएर भित्र मिलाइदिएको छु भनेर सेवाग्राहीहरूलाई प्रभाव पार्ने, प्रभाव पारिसकेपछि उनीहरूसँग आर्थिक गैर आर्थिक लाभ लिने र लाभ लिइसकेपछि मोबाइल स्विच अफ गरेर बेपत्ता भइदिने, न तिनलाई सेवाग्राहीले पहिचान गर्न सक्छ, न तीसँग चाहिँ कर्मचारीको कुनै मिलेमतो हुन्छ। सेवाग्राहीले पनि जनचेतनाको स्तर चाहिँ बढ्नुपर्छ। किन भन्दा कार्यालयले दिने सेवा प्रवाहमा ढिला सुस्ती गरो ऊ गरो भने हाम्रो गुनासो गर्ने संयन्त्र छ, त्यो संयन्त्रमा आउनु पर्यो। कुनै कर्मचारीले चाहिँ बढी आर्थिक लाभ लिन्छ भने त्यो कार्यालय प्रमुखकोमा आएर चाहिँ उसले निवेदन दिनु पर्यो, होइन? ती यावत कुरा हुँदा हुँदै पनि बिचौलियाले चाहिँ अब छिटो गराइदिने के गराइदिने भन्ने हिसाबले चाहिँ अब सेवाग्राहीहरूलाई चाहिँ ठगेर चाहिँ त्यसरी गरिरहेको भन्ने चाहिँ फाटोफुट्टो कहिलेकाहीँ गुनासो चाहिँ आउने गरेको छ। नयाँ दर्ताको लागि यहाँनिर हाम्रो सुरुमा लाग्ने भनेको मेडिकलको लागि 55 रुपियाँ लाग्ने हो। कसैको चाहिँ ब्लड ग्रुप छैन भने ब्लड ग्रुप नभएको कारणले उहाँहरूले ब्लड टेस्ट गरिदिनुहुन्छ, त्यसको लागि थप उहाँहरूले 50 रुपियाँ अथवा 55 रुपियाँ लिनुहुन्छ। त्यसपछि लाग्ने शुल्क भनेको परीक्षा शुल्क भनेर 500 रुपियाँ लाग्छ र त्यो परीक्षा शुल्क उहाँले 500 तिरिसकेपछि त्यही परीक्षा शुल्कले उहाँ लिखित परीक्षामा सहभागी बन्नुहुन्छ। त्यही फेरि थप शुल्क नलागिकन उहाँले ट्रायल दिनुहुन्छ र ट्रायल पास गर्नुभयो, मानौ मोटरसाइकल र स्कुटरको चाहिँ ट्रायल पास गर्नुभयो भने उहाँले 1500 रुपियाँ राजस्व तिर्नुपर्छ। ल मानौ त्यसमा पनि उहाँनिर फेल अनुत्तीर्ण हुनुभयो भने फेरि ट्रायल दिनको लागि फेरि पुनः 500 रुपियाँ लाग्छ। त्यस्तै कारको हकमा पनि पास गरिसक्दाको हकमा 2000 रुपियाँ लाग्छ राजस्व र फेरि पुनः रिट्रायल दिनु पर्यो भने 500 रुपियाँ लाग्छ। अब यस्तै अब नवीकरणको सवाल छ, समयभित्र नवीकरण गरिदिनु भएको छ र वर्ग ए र के को मात्रै उहाँहरूसँग लाइसेन्स छ भने 1500। त्यस्तै गाडीसहितको चार चक्के सहित बी वर्गको पनि छ भने 2000, होइन? अब त्यसमा पनि फेरि जरिवानाहरूको कुराहरू हुन्छ। अब त्यो चाहिँ आर्थिक ऐनले जे जे रेट तोकेको छ त्यही त्यही बमोजिम हामीले शुल्कहरू लिने गरेका छ। सेवाग्राहीहरूले सेवा लिनको लागि applydl.dotm.gov.np मा अनलाइन आवेदन दिनुहुन्छ। त्यो अनलाइन आवेदन दिइसकेपछि त्यही सिस्टमले चाहिँ जेनेरेट गर्ने भिजिट डेटमा उहाँहरू कार्यालयमा सम्पर्क गर्न आउनुभयो भने उहाँको भोलिपल्ट हामी लिखित परीक्षा लिन्छौँ र पर्सिपल्ट हामी ट्रायल परीक्षा लिन्छौँ। कार्यालयको एउटा निकै समस्या छन्, होइन? केही कानुनी समस्या नै छन्, केही संरचनागत समस्या छन्, केही नीतिगत समस्या छन्, केही आर्थिक पाटाका समस्या छन्, कर्मचारी व्यवस्थापनका समस्या छन्, समस्या समस्या छन्। समस्याबाट हामी चाहिँ अहिले उपलब्ध स्रोत साधनलाई चाहिँ अत्यधिक चाहिँ उपभोग गर्ने अप्टिमम युटिलाइजेसन अफ रिसोर्स भन्ने जुन थ्योरी छ त्यसैलाई अवलम्बन गरेर चाहिँ हामीले सेवाग्राहीको सहजताको लागि चाहिँ हाम्रो व्यक्तिगत समयलाई पनि माया मारेर चाहिँ 1.5 घन्टा अगाडि नै उहाँहरूलाई सेवा प्रवाह गर्ने हिसाबले 8:30 बजेबाट सेवा सुरु गरेका छौँ। र यसबाट 8:30 बजे आउने सेवाग्राहीको लागि मात्रै होइन कि दिउँसो 1 बजे आउने सेवाग्राहीको लागि पनि सहजता प्रदान भएको छ। किन भन्दाखेरि कुनै ठाउँलाई थुनेर राख्यो भने त्यहाँनिर एउटा बाढी जस्तो बन्छ, त्यो खोलिदियो भने हुर्र जाने स्थिति हिजोका दिनमा थियो। अहिले चाहिँ हामी त्यो पानी नै नजम्ने, उदाहरणको लागि पानी नै नजम्ने किसिमले काम गरिरहेछौँ, यानि कि भिडै नलाग्ने किसिमले चाहिँ त्यसरी चुस्त दुरुस्त रूपमा चाहिँ सेवा दिनुपर्छ भन्ने हिसाबले नै हामीले काम गरिरहेकै छौँ। अब हाम्रा समस्या भनेको चाहिँ अब आर्थिक समस्या छ, उपलब्ध बजेट छैन, यहाँनिर बर्खाको मौसम सुरु हुँदैछ।
यो जसो तसो उहाँहरूलाई घाम र पानीमा राखेर भए पनि हामीले सेवा दियौँ। अझै हामीलाई चाहिँ घाम पानीबाट जोगाउनको लागि हामीले एउटा ट्रस्ट पनि निर्माण गरिसकेका छौँ। अब त्यहाँबाट चाहिँ सम्भवतः समय सबैले साथ दियो भने आउने आइतबारबाट त्यो ट्रस्टबाट चाहिँ हामी सेवा सुरु गर्छौँ। र त्यो ट्रस्ट मात्रै पनि हामीलाई पर्याप्त छैन, त्यहाँनिर चाहिँ अब त्यो पानीबाट जोगाउनको लागि थप ट्रस्टहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि हामी बजेट मागिरहेकै छौँ र त्यो बजेट पनि उपलब्ध मन्त्रालयले गरिदियो भने हामी अझै चाहिँ राम्रोसँग सेवा प्रवाह गर्न सक्षम रहन्छौँ। त्यस्तै कहिलेकाहीँ प्रविधिमा आउने समस्याले पनि सेवाग्राही सेवा प्रवाहलाई अप्ठ्यारो पारिरहेकै छ होइन। अब अलिकति जनशक्तिको पनि हामीसँग कमी छ। यो जनशक्ति भन्ने कुरा फेरि कार्यालयलाई निश्चित दरबन्दी तोकेको हुन्छ। 2072 सालमा चाहिँ खुलेको कार्यालयलाई 200,000 जनालाई चाहिँ सेवा दिनको लागि दरबन्दी जुन बनेको छ, त्यही दरबन्दीले चाहिँ अहिले हामीले 3000 सेवाग्राहीलाई चाहिँ सेवा दिइरहनु परेको छ। भन्दाखेरि यस्ता कुराहरू छन्, समस्या छन् र यो समस्याको सम्बोधनको लागि हाम्रो समन्वय गर्नुपर्ने निकाय श्रम रोजगार तथा यातायात मन्त्रालय लगायत अन्य निकायहरूसँग पनि हामीले विषय पटक पटक कुराहरू उठाइरहेको छौँ। उहाँहरू पनि अब सायद सम्बोधन गर्ने प्रयासमा हुनुहुन्छ। कुनै कुरालाई मूल्याङ्कन जोख्नु पर्दाखेरि तराजुको दुवैतिर समान ढक राख्नुपर्छ होइन। एउटा तराजुमा 1 किलो राख्नुभयो भने कतिको वेट आउँछ भन्ने कुरा हुन्छ। यसको लागि चाहिँ अब हजुरहरूले अन्य कार्यालयहरूमा पनि गएर उहाँहरूको सेवा सुविधा के कसरी गर्नुभएको छ भनेर मूल्याङ्कन गरेर एउटा तराजुमा एउटै काँटामा जोखिदिनु भयो भने अनि हाम्रो कार्यालयले चाहिँ कतिको काम गरेको छ भन्ने कुरा प्रष्ट हुन्छ। र मैले राम्रै काम गरेको छु भनेर मैले आफैले भन्दा पनि अब सेवाग्राहीहरूबाट चाहिँ तपाईँले उहाँहरूको चाहिँ राय प्रतिक्रिया कसरी चाहिँ सेवा पाइरहनु भएको छ, हिजोकै दिनको जस्तो छ कि अलिक सहज भयो भन्ने कुरा चाहिँ सेवाग्राहीको पाटोमा रहन्छ। विभिन्न किसिमका कामका लागि विभिन्न कार्यविधिहरू बनेका छन् होइन। सुरुमा त ऐन बन्छ, सङ्घीय ऐन बमोजिम हाम्रो प्रदेश ऐन बनेको छ। प्रदेश ऐन हाम्रो यातायातको क्षेत्रमा चाहिँ प्रदेश ऐन चाहिँ बनेको छ, तर प्रदेश नियमावली बनिसकेको छैन। र यो कार्यविधि पनि केही केही विषयसँग कार्यविधिहरू आएको छन्। अब जस्तो यो तत्कालको कार्यविधि भनेको सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षा स्थल छनौट तथा सञ्चालन कार्यविधि 2078 भन्ने पनि छ। त्यस्तै अर्को यो हेभी इक्विपमेन्ट मेसिनको होइन मौखिक र प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने कार्यविधि 2079 पनि आएको छ होइन। यस्तै अन्य कार्यविधिहरू पनि छन्, तर कार्यविधिलाई चाहिँ अक्षरंश पालना गर्नुपर्छ। कानुन बनिसकेको छ भने कानुनको पालना गर्दाखेरि त अब त्यस्तो असहज भन्ने चाहिँ हुँदैन। सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षा छनौट तथा सञ्चालन कार्यविधि 2078 जुन बागमती प्रदेशले जारी गरेको हो, त्यसै बमोजिम चाहिँ हामीले प्रयोगात्मक परीक्षा स्थल छनौट गरेका छौँ। र यो अहिलेको प्रयोगात्मक परीक्षा स्थल छनौट गर्दाखेरि यही कार्यविधिको दफा 5ले चाहिँ सेवा प्रदायकले प्रयोगात्मक परीक्षा स्थल उपलब्ध गराउँदा लिखित परीक्षाका लागि सीसीटीभी सहितको कम्तीमा एक पटकमा 100 जना परीक्षार्थी क्षमताको परीक्षा हल उपलब्ध गराउनु पर्ने भन्ने बाध्यात्मक उपदफा छ। र त्यो उपदफा बमोजिम हामीले कानुन बमोजिम कानुन सम्मत रहेर सम्झौता गरेका छौँ। र यसबाट चाहिँ कार्यालयलाई पनि फाइदा पुगेको छ, सेवाग्राहीलाई पनि फाइदा पुगेको छ। कार्यालयमा सेवा लिन आउने एउटा अन्य कुराको सेवा लिन आउने सेवाग्राहीलाई पनि यहाँनिर चाहिँ लिखितको लाइन नभइसकेपछि सहज रूपमा उहाँहरूले चाहिँ सेवा पाउनुभएको छ। र थप अव्यवस्थित पार्किङलाई पनि व्यवस्थित गर्नलाई यसले धेरै मद्दत गरेको छ। र यहाँभन्दा सेवा सुविधा सम्पन्न तरिकाले परीक्षार्थीहरूले परीक्षा दिइरहन पाउनुभएको छ सहज तरिकाले होइन। मेन त हामीले कार्यालय, सरकारी कार्यालयले त सेवाग्राहीहरूलाई कसरी चाहिँ राम्रोभन्दा राम्रो सर्भिस दिने भन्ने कुरा हुन्छ र यसै बमोजिम चाहिँ हामीले गरिरहेको छौँ। र केही अब पक्षहरूलाई योबाट चाहिँ अब कानुनको पालना गर्दाखेरि हानि नोक्सानी हुँदो रहेछ। जस्तो कि अब बिचौलिया यहाँ चाहिँ कार्यालयमा भिडभाड भयो भने चाहिँ यो सेवाग्राहीहरूलाई चाहिँ म छिटो गराइदिन्छु भन्ने हिसाबले उहाँहरूले जुन गैर आर्थिक लाभ लिइरहनु भएको छ, ती पाटाहरू चाहिँ यसले चाहिँ दीर्घकालसम्म बन्द गरिदिने भएर चाहिँ एउटा जुन अहिले कार्यालयको चाहिँ चरित्र हत्या गरेर उहाँहरू लागिरहनु भएको छ होइन। अब यसमा चाहिँ कार्यालयले खेद प्रकट गर्दछ।
र यो कुरा चाहिँ सेवाग्राहीहरूले बुझिदिनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। सुरुमा त अब हाम्रो यो यातायात व्यवस्था कार्यालय भनेको सेवाग्राहीसँग प्रत्यक्ष सम्बन्धित कार्यालय हो। सवारी चालक अनुमति पत्रको प्रशासनसँग सम्बन्धित कार्यहरू यो कार्यालयले गर्ने भएर र उहाँहरूले चाहिँ सेवा लिन आउँदाखेरि आफ्नो कागजपत्रहरू जुन कानुनले मागेको छ अथवा नियमले मागेको छ त्यो कागजपत्रहरू लिएर आएर उहाँहरूले सहज सेवा लिन सक्नुहुन्छ। सेवा लिनका लागि कसैलाई कुनै अतिरिक्त दस्तुर तिर्नु पर्दैन। सहज रूपमा आउनु, सेवा लिनुहोस्। केही सेवा प्रवाहमा गुनासा भए अथवा असहज स्थिति भए गुनासो गर्ने अधिकारीको व्यवस्था गरेका छौँ, उहाँलाई गुनासो गर्ने, उहाँबाट पनि सम्बोधन भएन भने कार्यालय प्रमुखकोमा आउने, कार्यालय प्रमुखलाई गुनासो गर्ने र हामी चाहिँ त्यो गुनासाका चाहिँ सम्बोधन गर्ने प्रयास गर्छौँ। तर सेवाग्राहीहरू चाहिँ कम्तीमा आफ्नो यस्तो भइरहेछ, मलाई यसले चाहिँ गरिरहेछ भन्ने कुरा चाहिँ लिएर आउनु पर्यो कि त्यो चाहिँ सेवाग्राहीमा चाहिँ यो चेतनाको स्तर चाहिँ बढ्नुपर्छ र सेवा पाउनको लागि अन्य पक्षको कसैको सहारा पनि नलिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।